प्रादेशिक महाधिवेशन आयोजना भइरहेको छ। यसको उद्घाटन सत्र चलिरहेको छ। यो उद्घाटन सत्रका अध्यक्षता गरिरहनुभएका फनिज गण्डकी प्रदेशका अध्यक्ष।
आज फनिज गण्डकीको म संस्थापक अध्यक्षको हैसियतले अथवा यस फनिज गण्डकीको अहिलेको वर्तमान प्रदेश इन्चार्जको हैसियतले जुन रूपमा फनिज गण्डकीले गरेका गतिविधि, जुन रूपमा फनिज गण्डकी यो स्थानसम्म आइपुग्दाखेरि यहाँ सबैको साथ हात र सबैले चाहिँ यो साथ दिएका कारणले गर्दा आज फनिज गण्डकी फनिज गण्डकीका रूपमा स्थापित हुन सफल भएको छ। र आज हामीले चाहिँ यहाँहरूसँग गर्वका साथ फनिज गण्डकी भनेर चाहिँ हामी फनिज गण्डकीका र फनिज गण्डकी भनेर हामी अगाडि उभिँदै यहाँहरूको माझमा चाहिँ परिचय दिन एक खालको चाहिँ उत्साहका साथ चाहिँ सफल भएका छौँ। र जुन रूपमा फनिज गण्डकीले योभन्दा अगाडि जुन रूपमा एउटा समाजसेवी सफल व्यवसायी कञ्चन पत्रकारिता पुरस्कार 10 लाख अक्षय कोष स्थापना गरेर विमल गुमाजीले प्रत्येक वर्ष हामीले दुईजना पत्रकारलाई पुरस्कार गर्ने गर्दै आइरहेका थियौँ। त्यसै सन्दर्भमा र फेरि पनि हाम्रो रुद्रजी शिष अध्यक्ष भइसकेपछि अर्का समाजसेवी जुन व्यक्ति दुर्गा घोतनी तम्बुज्यूले अहिले भर्खरै मात्र हामीलाई 2 लाखको अक्षय कोष गरेर अक्षय कोष स्थापना गरेर अहिले पहिलो पत्रकारिता पुरस्कार यसलाई चाहिँ जनजाति पत्रकारहरूलाई मात्र होइन गैर जनजाति पत्रकारहरूलाई पनि समेटेर यो फनिज गण्डकीले एउटा एक खालको सन्देश दिनुपर्छ भन्ने खालको हेतुले चाहिँ उहाँले जुन रूपमा 2 लाख अक्षय कोष स्थापना गरिदिनु भएको छ। र हामीले पहिलो पत्रकार पुरस्कार नै हामीले अहिले गैर फनिज गैर जनजातिलाई चाहिँ दिएर एक खालको सन्देश चाहिँ नेपालभरि नै सन्देश दिने चाहिँ हामीले जुन रूपमा चाहिँ सुरुवात गरेका छौँ। यसले गर्दा पनि जुन चार जातको फुलबारी 36 वर्णको चार जात र 36 वर्णको फुलबारी चाहिँ जुन रूपमा चाहिँ पहिला चाहिँ हाम्रो देशलाई चाहिँ भन्ने गरिएको थियो, त्यो एकदमै एउटा हाम्रो कलर कलर जुन माला चाहिँ अनुसार चाहिँ हामीले चाहिँ यसरी अगाडि बढ्नुपर्छ, तब मात्रै एकताले गर्दा चाहिँ देश बन्छ र देशलाई अगाडि बढाउन सजिलो हुन्छ, समाज बन्छ र उत्कृष्ट राम्रो यसरी कामहरू गर्दै जाने पनि राम्रो हुन्छ भन्ने हेतुले यस पालादेखि चाहिँ हामीले सबै ओपन टाइपको चाहिँ सबै साथीहरूलाई चाहिँ यसरी पुरस्कार दिने हिसाबले चाहिँ जुन रूपमा अक्षय कोष दाता र हाम्रो यो अहिलेको वर्तमान समितिले पनि त्यो खालको उद्देश्य राखेर यो स्थापना गरेर अहिले पुरस्कार हामीले अर्पण गर्दैछौँ। जो यसको म आफै पनि छनौट समितिको संयोजक भएको कारणले गर्दा धेरै कुराहरू अक्षय कोष दाता र हामीले जुन लिस्टिङ गरेको थियो, लिस्टिङ गर्दाखेरि साँच्चै यो पुरस्कार छान्दाखेरि थुप्रै साथीहरू गण्डकी प्रदेशका अब्बल साथीहरू हुनुहुन्थ्यो।
बुबा रामकृष्ण रेग्मी र आमा लीलावती रेग्मीको कोखमा जन्मनुभई विगत 1.5 वर्षदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील रहेर सामाजिक क्षेत्रको उत्थान र आवाजविहीनहरूको आवाज मुखरित गर्न यहाँले पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै प्रतिष्ठित समाजसेवी श्री दुर्गा गुरुङ मिलनज्यूबाट स्वर्गीय बुवा नरबहादुर गुरुङको स्मृति र आमा सावित्री कुमारी गुरुङको सम्मान तथा मित बुवा सूर्यप्रसाद मलेपति श्रेष्ठ मिलनको स्मृतिमा स्थापित मिलन पत्रकारिता पुरस्कार 2081 ससम्मान अर्पण गर्दछौँ। साथै आगामी दिनमा यहाँको पत्रकारिता क्षेत्रमा निरन्तर योगदान रहने अपेक्षा गर्दै सम्मान पत्र प्रदान गरिएको छ। र हामी यो सम्मान अर्पण कार्यक्रममा सरिक भइरहेका छौँ। मिलन पत्रकारिता पुरस्कार 2081 अर्पण गर्दैछौँ।
सर्वप्रथम यस कार्यक्रमको म पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र आज सम्मानित हुनुभएका मिलन पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुभएका पत्रकारज्यूलाई हार्दिक बधाई दिन चाहन्छु र यो कार्यक्रमको आगामी दिनमा पनि यो सम्मानित कार्यक्रमको निरन्तरताको लागि म अनुरोध पनि गर्न चाहन्छु। यहाँले यो फोनिसको विशेष उद्देश्य भनेको अहिले पनि राखिसक्नु भएको छ। दुईवटा उद्देश्यको साथ यो संस्था अथवा यो सङ्गठन स्थापना भएको हो। पहिलो उद्देश्य भनेको त पत्रकारहरूको हक हितको संरक्षण गर्नु नै हो। विशेष गरी आदिवासी जनजाति समुदायबाट प्रतिनिधित्व गर्ने पत्रकारहरूको आफ्नो पेसागत हितको संरक्षण गर्ने, क्षमता विकास गर्नको निम्ति विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ, जसले गर्दाखेरि यहाँहरूमा एउटा निपुणता ल्याउने र एउटा सक्षम पत्रकार बनाउनको निम्ति यो संस्थाले तपाईँहरूको क्षमता विकासमा जुन भूमिका निर्वाह गरेको छ त्यो अत्यन्तै उल्लेखनीय पनि रहेको छ भने अर्को उद्देश्य भनेको चाहिँ जनजाति, आदिवासी जनजातिको हक अधिकार र धर्म, उहाँहरूको संस्कार संस्कृति, भाषा, संस्कार संस्कृति, लिपि, विभिन्न मौलिकताहरूको संरक्षण गर्नुको निम्ति पनि फोनिसको दोस्रो जिम्मेवारी भित्र पर्छ र त्यो संरक्षण गर्ने सन्दर्भमा पनि यहाँले जुन प्रकारले कलम चलाइराख्नु भएको छ, जुन आवाजहरू बुलन्द गरिराख्नु भएको छ, पक्कै पनि यसले जनजातिहरूको जुन आफ्ना मौलिक परम्पराहरूलाई चाहिँ अरू समुदायसम्म पनि पुर्याउनको निम्ति र यसलाई प्रचार प्रसार गर्ने र यसलाई पर्यटनको क्षेत्रसँग पनि लिङ्क गर्नुको निम्ति यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जस्तो मलाई लाग्छ। त्यो हिसाबले पनि त्यो भूमिका निर्वाह गर्नको निम्ति पनि तपाईँहरूलाई चाहिँ सफलता मिलोस् भन्ने मैले शुभकामना दिन चाहन्छु। र पत्रकार भन्ने बित्तिकै एउटा राज्यको चौथो अङ्ग भनिएको हुन्छ। चौथो अङ्ग भन्नुको उद्देश्य भनेकै पनि के हो भने जनता र सरकारको बिचमा एउटा ब्रिजिङ रोलको रूपमा यहाँले काम गरिराख्नु भएको हुन्छ। जनताका चाहिँ विभिन्न समस्याहरू, जनताको माझमा भएका विभिन्न मुद्दाहरूलाई चाहिँ हामी प्रशासकहरू अथवा राज्यको संयन्त्रसम्म पुर्याइदिने र राज्यले गरेका काम कारबाहीको बिचमा पनि जनतासँग चाहिँ सम्प्रेषण गर्ने त्यो दुईवटा भूमिकाको रूपमा तपाईँहरूको महत्त्वपूर्ण भूमिकाको रूपमा पत्रकारिताले चाहिँ काम गरिरहेको, पत्रकार क्षेत्रले काम गरिरहेको हुन्छ भने अर्को भनेको समाजलाई खबरदार गर्ने अथवा चाहिँ राज्य संयन्त्रलाई खबरदार गर्ने काम पनि यहाँहरूको हो। त्यस कारणले पनि हामी नागरिक समाजको रूपमा, एउटा दर्बिलो नागरिक समाजको रूपमा मिडियालाई हामी लिन्छौँ र यहाँहरूको खबरदारीले चाहिँ पक्कै पनि सुशासन कायम गर्ने सन्दर्भमा, राज्यले सर्भिस डेलिभरी गर्ने सन्दर्भमा र त्यो कुनै कुनै प्रकारको चाहिँ अनियमितता हुन नदिनको निम्ति पनि यहाँहरूको निरन्तर खबरदारी पनि रहेको हुन्छ। त्यसले पनि राज्य संयन्त्रलाई एउटा चाहिँ सही ढङ्गले काम गर्नको निम्ति र जनतालाई चाहिँ सुशासनको प्रत्याभूति दिनको निम्ति यहाँहरूले गरेको खबरदारीले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुने हुनाले आज समाजमा हामी यो जुन राज्य शक्तिकोमा रहेका व्यक्तिहरूले आफ्नो चाहिँ सही ढङ्गबाट चाहिँ आफ्ना चाहिँ अधिकारहरू प्रयोग गर्ने सन्दर्भमा पनि धेरै कुराहरू चाहिँ सोचेर गर्नुपर्ने हुन्छ। जतिखेर मिडिया थिएन त्यो बेलामा यसको दुरुपयोग हुने सम्भावना थियो भने आज मिडियाहरू यति धेरै तपाईँको चाहिँ विकसित हुनुभएको छ र हरेकले चाहिँ तपाईँको चाहिँ वाच गरिरहेको कारणले गर्दाखेरि पनि जो राज्य शक्तिमा रहनुभएका हामी पदाधिकारीहरू हुन्छ, चाहे राजनीतिक नेतृत्व होस् चाहे प्रशासनिक नेतृत्व हो, उहाँले काम गर्दाखेरि चाहिँ धेरै कुराहरू सोचेर गर्नुपर्ने बाध्यात्मक अवस्था र त्यसले चाहिँ एउटा सही ढङ्गले काम गर्नलाई चाहिँ पनि यसले मद्दत पुऱ्याएको हुनाले मिडियाको विकास हुनु भनेको लोकतन्त्रको विकास हुने हो र मिडियाको विकास हुने हो भने राज्यको चाहिँ सुशासनको प्रत्याभूति दिनको लागि पनि त्यसले मद्दत पुर्याउने हुनाले फोनिसले जुन प्रकारको भूमिका निर्वाह गरेको छ त्यसले चाहिँ यो मिडिया क्षेत्रको विकास र पत्रकारिता क्षेत्रको विकास, सञ्चार क्षेत्रको विकासमा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह, यसले चाहिँ योगदानै दिएको हुनाले पनि मैले यो चाहिँ तपाईँहरूको जुन प्रकारको सक्रियता छ यो।
त्यस सँगसँगै फोनिज फेरि आदिवासी जनजाति पत्रकार तर्फको एउटा सङ्गठन र यसले फेरि पहिलो आफ्नो पुरस्कार नै गैर जनजातिलाई प्रदान गरेको छ। यसले पनि अघि नै हाम्रो एमबिसी सरले भने जस्तै 4 जात 36 वर्णको यो साझा फुलबारीलाई अझ एकतामा बाँध्नका लागि बलियो सूत्र बनाएको छ भन्ने लागेको छ। आगामी दिनबाट यो आदिवासी जनजाति जुन राष्ट्रको राज्यले सोचेको मूलधार हुन्छ, जुन संविधान प्रदत्त विभिन्न प्रयासहरू कानुनी व्यवस्थाहरू भएका सन्तति हुँदाहुँदै पनि राष्ट्रको मूलधारमा आउन नसकिरहेका हाम्रो समाजको पछाडि पारिएका पछाडि परेका वर्गहरूलाई मूलधारमा ल्याउनका लागि मेरा तर्फबाट गर्नुपर्ने प्रयास, मैले उठाउनु पर्ने आवाज आगामी दिनमा पनि उठाउनेछु भन्दै आजको कार्यक्रममा मलाई छनौट गरेर यहाँसम्म ल्याएर सम्मान गर्नुहुने यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरू।
घोषणा गर्नुभएको थियो। उहाँ समाजसेवी सँगसँगै विभिन्न क्षेत्रमा उहाँको क्रियाशीलता छ, सँगसँगै उहाँले पत्रकारिता क्षेत्रलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ। सोही कारण फोनिज गण्डकी प्रदेशमा पुरस्कारको लागि अक्षय कोष स्थापना गरिदिएर यो सहयोग गर्नुभएको छ। उहाँ अहिले हङकङ हुनुहुन्छ र उहाँकै संस्था मिलन फाउन्डेसनका कार्यवाहक अध्यक्ष देवी गुरुङजी हुनुहुन्छ। उहाँलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
आजको यो महाअधिवेशनको लागि चयन हुनुहुने सम्पूर्ण व्यक्तित्वजीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। र हाम्रो मिलन फाउन्डेसन नेपाल स्थापना भएको आज 10 वर्षमा पार गर्दैछ। 2071 साल 1 महिना 11 गते दिनमा स्थापना भएको पर्वत जिल्ला कुस्मा नगरपालिकामा हाम्रो स्थापना भएको मिलन फाउन्डेसन नेपाल। यो मिलन फाउन्डेसन नेपाललाई चाहिँ भिजन बनाउनु हुने मेरो आदरणीय भिना हुनुहुन्छ दुर्गा मिलन घोतानेज्यू। उहाँको सक्रियतामा मिलन फाउन्डेसन आज 10 वर्ष पुरा भएको छ र मिलन नामको संस्थाहरू चाहिँ 15-16वटा संस्था खोल्नु भएको हुनाले उहाँले चाहिँ मिलन ग्रुप अफ नेपाल भनेर एउटा संस्था खोल्नु भएको छ। यो पनि हाम्रो 3 वर्षमा सुरु हुन लागिरहेको छ। अहिले भर्खरै 1 महिना भयो हाम्रो अध्यक्षज्यू गङ्गा कुमारी गुरुङज्यू हङकङबाट आउनु भएर यहाँ आफ्नो कर्मभूमिमा जन्मभूमिमा आउनुभएको थियो र उहाँ अहिले फेरि जानुभएको हुनाले मलाई कार्यवाहक सुम्पिएर जानुभएको छ। यस सामाजिक संस्थामा निरन्तरता लागिरहेका छौँ। समाजमा पिछडिएको ठाउँहरूमा हामीले शिक्षा, स्वास्थ्य र खेलकुदको लागि हामीले सहयोग गर्दै आएको यो सामाजिक संस्था र यो संस्थाले शिक्षा, स्वास्थ्य र खेलकुदलाई मात्र नहेरेर हरेक सङ्घ संस्थामा सहकार्य गरेर काम गर्न पाएकोमा हामीले चाहिँ अत्यन्त खुसीको महसुस गरेका छौँ। आज गण्डकी प्रदेश पत्रकार मिलन पत्रकार सम्मान कार्यक्रममा पनि हामीले चाहिँ आज हजुरहरूको गण्डकी प्रदेशको यो मूल्याङ्कनलाई मध्यनजर गरेर मिलन पुरस्कार पत्रकार पुरस्कार कार्यक्रममा हामीले सञ्जय भाइलाई चयन गरिदिनु भएको र हामीले चयन गरेकोमा म अत्यन्तै खुसी छु र सञ्जय भाइलाई हार्दिक बधाई दिन पनि चाहन्छु।
प्रादेशिक महाधिवेशन भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र मिलन पत्रकारिता पुरस्कार फोनिज गण्डकीले सञ्चालन प्रारम्भ गरेको छ र पहिलो पटक सम्मानित पुरस्कृत हुनुभएकोमा म पत्रकार भाइ सञ्जय रेग्मीलाई धेरै धेरै बधाई दिन चाहन्छु। स्थापना गर्ने पुरस्कारको संस्थापक आदरणीय मिलन दाई, वरिष्ठ समाजसेवी, धेरै कुरामा उहाँले चाहिँ सेवा पुर्याउनु भएको छ। हङकङमा रहेर उहाँले आफ्नो कमाइको निश्चित प्रतिशत समाजसेवामा सेवा पुर्याउनु भएको छ, समाजको निम्ति लगानी गर्नुभएको छ र समाजलाई एउटा नमुना बन्नुभएको छ। म दाईलाई धेरै, मिलन दाईलाई धेरै धेरै बधाई दिन चाहन्छु। र प्रतिनिधिको रूपमा अहिले देवी बहिनी उपस्थित हुनुहुन्छ, बहिनी मार्फत पनि म मिलन दाईलाई फेरि पनि धेरै बधाई दिन चाहन्छु। र यो पहिलो पटक पर्वतकै मिलन दाईले स्थापित गर्नुभएको र पर्वतकै पत्रकार सञ्जय भाइ पुरस्कृत हुनुभएको छ र म पनि फेरि पर्वतकै परेँ, सबै पर्वतको संजोग परेर छ। र अब सञ्जय भाइ र मेरोबाट त अझै ठ्याक्कै जोडिएको पनि हो र भाइलाई विशेष बधाई पनि दिन चाहन्छु। र यो अब फोनिजको कुरा अघि नै आइसक्यो, अब यो धेरै कुरा गर्न आवश्यक छैन। अब हाम्रो दायित्व जिम्मेवारी भनेको पत्रकारितासँग सम्बन्धित हाम्रो व्यावसायिक पत्रकारिताको एउटा पाटो छ, त्यो आम पत्रकारिताभित्र पर्छ। त्योभन्दा फरक पाटो पत्रकारहरूको राज्य र समाजप्रति हुन्छ, त्यो पनि सामूहिक रूपमा हामी पत्रकारहरूले त्यो जिम्मेवारी ग्रहण गरिरहेका छौँ, त्यसमा भूमिका खेलिरहेका छौँ। त्योभन्दा पनि अझै अगाडि बढेर आदिवासी पत्रकारहरूले आदिवासीका समानताका कुराहरू विभेदबाट चाहिँ हामी मुक्त भएर अगाडि बढ्ने अधिकारका कुराहरू र आदिवासीका विषयवस्तुलाई उठान गरेर अगाडि बढ्नुपर्ने त्यो दायित्व हामीसँग छ। त्यो हुनाले आदिवासी पत्रकारहरूले अझै खट्नुपर्ने, अझै चाहिँ व्यवस्थित ढङ्गबाट अगाडि लाग्नुपर्ने यो दायित्व हामीमाथि छ। त्यो हुनाले अब फोनिज कर्मीहरू अत्यन्तै क्रियाशील भएर, जिम्मेवार भएर अगाडि लाग्नुपर्ने छ। तर अहिले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको यति धेरै समय भइसक्यो र राज्यले बनाएको संविधान विधि विधान भन्दा पनि माथि उठेर यो संविधानको बरखिलाफ हुने गरी धेरै काम पनि भएका छन्। यसको विरुद्ध पनि हामी बोल्नुपर्छ, आदिवासी पत्रकारहरू बोल्नुपर्छ। किनभने अहिलेको संविधान ऐन कानुनले विगतमा प्राप्त नगरेका आदिवासीका धेरै अधिकारहरू प्राप्ति भएका छन्। यी अधिकारहरू कटौती गर्नको निम्ति धेरै उद्यत भएको हामीलाई त्यो महसुस छ। चाहे त्यो धर्मनिरपेक्ष होस्, चाहे समानुपातिक प्रतिनिधित्वको कुरा होस्, चाहे चाहिँ हाम्रा आदिवासी अधिकारको सम्बन्धमा होस्, यो कोण त्यो कोणबाट यो चाहिँ प्रहारहरू भइरहेका छन्। यो सवालमा पनि हामी आदिवासी पत्रकारहरू, आदिवासी समुदायको पनि हामी चाहिँ सबै कुराले चाहिँ ज्ञान भएका ठान्छन् समाजले, समुदायले। त्यो हुनाले आदिवासीको अधिकारको, समानताको र हाम्रो चाहिँ अधिकारको पक्षमा चाहिँ वकालत गर्ने, पैरवी गर्ने र खबरदारी गर्ने पनि हाम्रो दायित्व रहन्छ। यो कुरालाई म अनुरोध गर्न चाहन्छु। यहाँहरू चाहिँ पत्रकारहरू यसरी लाग्नुहुनेछ, फोनिजकर्मीहरू यसरी लाग्नुहुनेछ र हाम्रो फोनिजका सङ्घीय वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू आज यहाँ उपस्थित हुनुहुन्छ र अब फोनिजको पनि महाधिवेशन हुने अब तयारीमा पनि जुटेको त्यो जानकारी पनि प्राप्त भएको छ। त्यो हुनाले हामी यो मूल अभियानमा जुटेका छौँ। समावेशिताका, समानताका र अधिकारका निम्ति हामी एकताबद्ध भएर अगाडि बढ्ने यो अभियानमा विगतका दिनमा अधिवेशनमा कमी कमजोरी भएको छ। यो गण्डकीको चाहिँ होइन फोनिज गण्डकीको चाहिँ तर्फबाट म हिजोको चाहिँ इन्चार्जको हिसाबले र अहिले चाहिँ सङ्घीय सल्लाहकार को हिसाबले पनि होइन म यो अनुरोध गर्न चाहन्छु कि हिजोको महाधिवेशनहरूमा कहीँ कतै कमी कमजोरी, गल्ती यो कुराहरू पनि चाहिँ बेला बखत भएको छ। यो कुरा चाहिँ हामी आफै सचिएर चाहिँ अगाडि बढ्नुपर्छ। यो कुरालाई पनि अब हाम्रो फोनिजका चाहिँ नेताहरूले यो बुझ्न आवश्यक छ भन्दै सबैलाई समान समावेशी हुने गरी सबै भूगोल क्षेत्र, सबै समुदायलाई फोनिजले चाहिँ पनि अगाडि बढाउनुपर्छ। हामीले मुद्दा त्यो उठाउने, तर आफ्नो सङ्गठनभित्र चाहिँ त्यो व्यवहारिक नहुने त्यो खालको भयो भने त यो त भन्ने एउटा शब्द मात्रै हुन्छ। त्यो हुनाले व्यवहारिक रूपबाट हामी समावेशी रूपबाट अगाडि जानुपर्छ। यो कुरालाई भोलिको अधिवेशन पनि गण्डकीको यो कुरा उठ्छ। हिजोको अधिवेशनमा यो कुरा उठेको थियो। यही कुराले चाहिँ हिजोको अधिवेशनबाट फोनिज गण्डकीले चाहिँ चितवनबाट चाहिँ हामीले हिँड्नुपर्ने त्यो अवस्था पनि थियो होइन। यस्तो नराम्रो कुरा त नगर्दाखेरि पनि हुन्थ्यो, तर यो अधिवेशन पनि भएको हुनाले होइन, गण्डकीको अधिवेशन पनि भएको हुनाले र फोनिजको महाधिवेशन पनि यो चाहिँ तयारी भइरहेको अवस्था भएको हुनाले हाम्रो मूल मर्मले आफ्नै सङ्गठनले चाहिँ स्वीकार गर्नु पऱ्यो नि त, अगाडि जान पऱ्यो नि त, व्यवहारमा चाहिँ लागू गरेर जान पर्यो भन्ने कुरालाई म वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यूलाई पनि अनुरोध गर्न चाहन्छु भन्दै अब अघि हाम्रो चाहिँ इन्चार्जज्यूले रातो किताबमा आएको कुराहरू सुनाउनु भयो र रातो किताबमा आउने कुरामा अब हाम्रो चाहिँ अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ। उहाँ हिजो होइन हाम्रो समुदायमा के छ भने यो गुरुङ मगर हाम्रो आदिवासी समुदायमा राजनीति ललात होइन, राजनीति गर्न हुँदैन, गर्न हुँदैन भन्ने छ क्या। तर त्यो कुरामा म चाहिँ अब समुदायको पनि अहिले चाहिँ संस्थाको अध्यक्षको हिसाबले मेरो अभियान भनेको राजनीति गर्नुपर्छ, समुदायलाई त्यसरी सचेत गर्दै आएको छु। तर पार्टी राजनीति कसरी कति गर्ने त्यो चाहिँ व्यक्तिको स्वतन्त्रताको कुरा हो। र हाम्रो चाहिँ प्रमुख अतिथिज्यू हिजो राजनीति गरेर चाहिँ पढेर चाहिँ उहाँ होइन डक्टर पिएचडी गर्नुभयो, डक्टर हुनुभयो, राजनीति गरेर अहिले चाहिँ अर्थमन्त्री बन्नुभएको छ। यो राजनीति नगरे भए यो सम्भव हुन्थ्यो भन्ने कुरालाई पनि हामी पत्रकारले पनि चाहिँ आदिवासी समुदायमा चाहिँ यो बुझाउन आवश्यक छ। त्यो हुनाले हिजो अबको बजेटमा रातो किताबमा पढ्ने कुरामा त्यसको तयारीको निम्ति हामी यस्तो चाहिँ मञ्चमा भनेर मात्र हुँदैन। के हो त अबको वर्षमा फोनिजले गर्नुपर्ने यो गण्डकी प्रदेशमा प्रपोजल चाहिँ हामीले व्यवस्थित प्रपोजल पेस गर्न पर्यो, उहाँहरूसँग लबिङ गर्न पर्यो, बस्न पर्यो होइन, बजेटमा हाल्न चाहिँ बेलैमा हामीले चाहिँ तयारी गर्न पर्यो होइन, भेटेको बेलामा चाहिँ मौखिक भन्ने यसो चाहिँ अनुरोध गर्ने, तर डकुमेन्ट केही पनि नपुग्ने नजाने भएपछि त यो गाह्रो हुन्छ। त्यो हुनाले त्यसको तयारी पनि हामी गर्नुपर्छ भन्दै फेरि पनि अहिले धेरै ठाउँबाट धेरै तरिकाबाट यो चाहिँ हामीमाथि प्रहार छ। त्यो चाहिँ धर्मको नाममा भनौँ होइन, यो चाहिँ विभिन्न चाहिँ प्रतिगामीहरूको यो अभियानको यो चाहिँ हामी देखिरहेका छौँ। यो सबै कुराको चाहिँ भोलि प्रहार हुने, पहिलो प्रहार हुने आदिवासीमाथि है। त्यसैले यो सवालमा पनि हामी सचेत नागरिक, मुलुकको यो चाहिँ विधि विधान, संवैधानिक व्यवस्था, यो कुरालाई पनि अझै हामीले कसरी उपयोग गर्ने र अझै चाहिँ समृद्ध कसरी चाहिँ बनाउने यो सवालमा हाम्रो आवाज बुलन्द हुनुपर्छ, हाम्रो शब्दहरू अगाडि बढ्नुपर्छ, आवाजहरू अगाडि बढ्नुपर्छ। र फोनिज भनेको फेरि पनि आग्रह हो, हामी सबैले बुझेकै कुरा हो।
र आसन ग्रहणको क्रममा म नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष माधव प्रसाद बरालज्यू आउनुभएको छ, उहाँलाई अगाडि नै आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। कृपया अगाडि मञ्चमै आइदिनु होला। र मैले योभन्दा अगाडि नै उद्घोष गरिसकेको छु, फोनिज गण्डकी प्रदेशको तेस्रो महाधिवेशनको क्रममा हामीले फोनिज तमुवान मगरात यो स्मारिका प्रकाशन गरेका छौँ। यो स्मारिकाको विमोचन गरिदिनु हुनका लागि प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री माननीय डाक्टर टकराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। फोनिज तमुवान मगरात यो स्मारिका हामीले प्रकाशन गरेका छौँ। केही समयपछि हामी सबैको हात हातमा यो पुर्याउने जमर्को पनि गर्नेछौँ। र यो स्मारिका प्रकाशन गर्नका लागि निट डेन्टल केयरले हामीलाई अथाह सहयोग गरेको छ। निट डेन्टल केयरका सञ्चालक वीरेन राणा हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। वीरेन सरकै सहयोगमा, विशेष सहयोगमा हामीले यो स्मारिका प्रकाशन गर्न सफल भएका छौँ। NEET dental care Pokhara Mahendrapur medical लाइनमा रहेको छ। दाँत सम्बन्धी कुनै समस्या छन् भने पनि तपाईँहरू जान सक्नुहुनेछ। उहाँले विशेष छुटमा पत्रकारहरूलाई त्यो सेवा उपलब्ध गराउनुहुनेछ। सँगसँगै
हामी आज एउटा उद्देश्यका साथ यो महाधिवेशनको उद्घाटन सत्रमा छौँ। म संस्थागत केही कुराहरूलाई यहाँहरूको बिचमा जानकारी गराउने अनुमति चाहन्छु। हाम्रो नारामा फोनिजको अभियान सञ्चारमा पहिचान भनिएको छ। यसको हेर्दाखेरि चारवटा शब्द छ, एउटा वाक्यमा राखेका छौँ। यसको गहिराई भन्ने अलि फरक छ, अलि गहिरो नै छ। हाम्रो एउटा अभियान छ। हामीले के अभियान खोजिरहेका छौँ भन्दाखेरि नेपालका सञ्चार जगत, नेपालका आम मिडियाहरू चाहिँ अब समावेशी हुनुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। यो मूल उद्देश्यका साथ हामी गएको 3 वर्ष अगाडि चितवनबाट निर्वाचित भएर आएका हौँ। 3 वर्षका लागि निर्वाचित भएर आउँदा हामी अन्त अन्तमा छौँ। चैतको 15, 16, 17मा लुम्बिनीमा हामीले यो सङ्घीय कार्य समिति लगायत अहिले सबै प्रदेशको अधिवेशनहरू भइराखेको छ। हामी विसर्जनको अवस्थामा छौँ। यो 3 वर्षमा हामीले यो सञ्चारलाई पहिचान बनाउन के अरे यो सञ्चारलाई चाहिँ पहिचानको कुरालाई चाहिँ हामीले कतिको चाहिँ सुनिश्चितता गर्न सक्यौँ भन्ने कुरा चाहिँ मुख्य हो भन्ने लाग्छ। यो अभियानमा हामी छौँ भन्ने लाग्छ। फोनिज देशैभरि 64वटा जिल्लामा छ। फोनिजको जिल्ला समितिहरू 64वटा जिल्लामा छ। यसको 7वटा भौगोलिक प्रदेशहरू छ र एउटा गैर भौगोलिक प्रदेश काठमाडौँ उपत्यकामा छुट्टै प्रदेश छ। 8वटा प्रदेशहरू यसको संरचना छ। विदेशमा 12वटा देशमा यसको शाखाहरू छ र जातीय संस्थाहरू पनि छ हामीसँग। संस्थागत सदस्य संस्थाको रूपमा 8वटा जातीय पत्रकार सङ्घहरू हामीसँग समावेश छ। यो अवस्थामा 2056 सालमा 9 जनाबाट सुरु भएको फोनिज आज 2081 सालको उत्तरार्धमा आइपुग्दाखेरि हामी 4,500 देशभरि फैलिएको 4,500 फोनिज कर्मीहरू यसमा आबद्ध भएका छौँ। फोनिज अरू पत्रकार जन्य संस्थासँगै यो फोनिज एउटा संस्थाका लागि संस्था होइन, फोनिज एउटा अभियान पनि हो, फोनिज एउटा आन्दोलन पनि हो। मैले फोनिज अभियान र आन्दोलन भनिरहँदा यसले के गर्छ भन्ने कुराहरू मुख्यतः हो।
र यो स्केच गर्नुभएको थियो सृजनशील कलाकार समूहका सचिव ज्यूले। मायाको चिनो ग्रहणका लागि फोनिजका सङ्घीय वरिष्ठ उपाध्यक्ष लक्की चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र मायाको चिनो ग्रहणका लागि फोनिजका सङ्घीय महासचिव समीर बलामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मायाको चिनो ग्रहणका लागि राष्ट्रिय अनुसन्धान विभाग गण्डकी प्रदेशका प्रमुख अनुसन्धान निर्देशक प्रजेश सिंह हमालज्यूलाई मायाको चिनो ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर मायाको चिनो ग्रहणका लागि राष्ट्रिय अनुसन्धान विभाग कास्कीका उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी कार्यक्रमको अन्त्यमा छौँ, निकै अन्त्यमा छौँ।
का आदरणीय प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङज्यू, त्यसै गरी यस कार्यक्रममा समुपस्थित हाम्रो फोनिजका सङ्घीय वरिष्ठ उपाध्यक्ष लक्की चौधरीज्यू, महासचिव आदरणीय समीर बलामीज्यू, त्यसै गरी प्रदेश इन्चार्ज आदरणीय एमपी आस्था मगरज्यू, सङ्घीय सल्लाहकार आदरणीय हुम गुरुङज्यू, त्यसै गरी सङ्घीय सदस्य आदरणीय दिल शिरीषज्यू लगायत हाम्रो मञ्चमा रहनुभएका खास गरी हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर पाल्नुहुने आदरणीय राष्ट्रिय अनुसन्धान विभागका गण्डकी प्रदेश प्रमुख आदरणीय अनुसन्धान निर्देशक प्रजेश सिंह हमालज्यू, त्यसै गरी उप अनुसन्धान निर्देशक कास्की प्रमुखज्यू हाम्रो सुरेश तिवारीज्यू र मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिज्यू, जसले हामीलाई यो फोनिजको यो गण्डकी प्रदेशको यस अधिवेशनलाई सम्पन्न गर्नका निमित्त खास गरी हामीले स्मारिका प्रकाशनदेखि लिएर यो कार्यक्रमलाई व्यवस्थापन गर्नको निमित्त हामीलाई अत्यन्तै महत्त्वपूर्ण सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरू, विशेष गरी हाम्रो यस मिलन पत्रकारिता पुरस्कार जसले स्थापनामा महत्त्वपूर्ण हामीलाई गुण लगाउनु भएको छ हाम्रो वरिष्ठ समाजसेवी आदरणीय दाई दुर्गा गुरुङ मिलनज्यूले मिलन फाउन्डेसनको स्थापना मार्फत उहाँले धेरै सामाजिक कामहरू गर्दै आउनुभएको थियो। त्यही सिलसिलामा पत्रकारिता क्षेत्रसँग पनि उहाँले हातेमालो गर्नुभएको छ र हामीलाई यो फोनिज गण्डकीलाई अरू हिसाबले पनि साथ दिइरहनु भएको थियो। तथापि अहिले यसलाई अझ अगाडि बढाउनको निमित्त अलिकति सहज होस् भन्ने हिसाबले 2 लाख रुपियाँको अक्षयकोष राखेर हामीले चाहिँ मिलन पत्रकारिता पुरस्कार हामीले प्रदान गर्ने एकजना पत्रकारलाई त्यो हिसाबले चाहिँ पहिलोपटक यो पुरस्कार चाहिँ हामीले प्रदान गरेका छौँ आज। र यो पुरस्कार को चाँजो पाँजो मिलाउने र खास गरिकन यसको स्थापनाको भूमिका खेल्ने हाम्रो आदरणीय दाई दुर्गा गुरुङ मिलन ज्यू, उहाँ संरक्षक रहेको मिलन फाउन्डेसन नेपालका कार्यवाहक अध्यक्ष आदरणीय देवी गुरुङ दिदी, त्यसै गरी पुरस्कृत व्यक्तित्व हाम्रो सञ्जय रेग्मीज्यू र हामीलाई यो स्मारिका प्रकाशनमा असाध्यै हौसला, करिब करिब यो पत्रिका मतलब हाम्रो यो स्मारिका यो जुन मुखपत्र निस्कन्न कि भन्ने खालको अवस्था थियो त हामीले एकदमै त्यो उत्साहित गरेर चाहिँ निकाल्नुपर्छ तपाईँहरूले जसरी पनि भन्ने हिसाबले जसरी उत्साहित गरेर हामीलाई यो यतिसम्म चाहिँ यो पुस्तकाकारको रूपमा चाहिँ आएको छ। हाम्रो चाहिँ मेरा प्रिय मित्र हुनुहुन्छ, एकदमै सफल युवा व्यवसायी पनि हुनुहुन्छ वीरेन राणाज्यू, जो निट डेन्टल केयरका सञ्चालक हुनुहुन्छ, त्यसै गरी आइवा एजुकेसन कन्सल्टेन्सीका पनि सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो ओभरसिज चाइनिज एसोसिएसनका झाङज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम सञ्चालनको क्रममा केही कमी कमजोरी रहन सक्छन्, त्यसका प्रति म हार्दिक क्षमा याचना गर्दछु र आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गरेर हाम्रो कार्यक्रमको गरिमा बढाउनका निमित्त जुन महत्त्वपूर्ण योगदान गर्नुहुने हाम्रो माननीय मन्त्रीज्यू, आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हाम्रो सङ्घबाट सङ्घीय समितिबाट पाल्नुहुने वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू, सङ्घीय सचिवालय सदस्यज्यू, त्यसै गरी सङ्घीय सल्लाहकारज्यू, प्रदेश इन्चार्जज्यू लगायत सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज सम्मानित हुनुहुने खास गरिकन पुरस्कृत व्यक्तित्व हाम्रो सञ्जय रेग्मीज्यू सहित आज जो जो विभिन्न नेपाल पत्रकार महासङ्घका विभिन्न पदहरूमा र नेपाल खेलकुद पत्रकार मञ्चका विभिन्न पदहरूमा निर्वाचित हुनुहुने हाम्रो फोनिज कर्मीहरू र मिस मगर नेपाल 2024 का हाम्रो विजेता बहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उत्कृष्ट कार्य समिति सदस्यका रूपमा प्रिय बहिनी सुमन थापा मगरलाई हामीले चयन गऱ्यौँ र उहाँ पुरस्कृत र सम्मानित पनि हुनुभएको छ, उहाँलाई पनि बधाई दिन चाहन्छु। यहाँहरू सबैले जुन एउटा मेरो कार्यकालमा विभिन्न हिसाबले जुन सहयोग गर्नुको सफल बनाउनको निमित्त यहाँहरूको निम्ति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र बन्द सत्रमा पनि हामी धेरै विषयमा छलफल गर्नेछौँ। यति कुरा राखेर म अहिलेलाई यो कार्यक्रमलाई समापन गर्नु अगाडि हाम्रो यसपछि लगत्तै हाम्रो अब दिवा भोजमा यहाँहरू सबैलाई सरिक भइदिन अनुरोध गर्दै अबको क्रममा चाहिँ हामी यो बन्द सत्र केही समयपछि खाना पछाडि हामी सुरु गर्नेछौँ र यसका निमित्त यो बन्द सत्र सञ्चालनको निमित्त चाहिँ हामीले अध्यक्ष मण्डलको अध्यक्षको रूपमा हामीले सङ्घीय महासचिव आदरणीय समीर बलामीज्यूलाई यहाँनिर म जानकारी गराउन चाहन्छु। समीर।
सुमन धनबहादुर गुरुङ सुमन महासचिवज्यू यो। त्यसै गरी अर्जुन गाहा सुशान्त सचिवज्यू, अर्जुन गाहा सुशान्त अगाडि आइदिनु होला। विजय राणा मगर सचिवज्यू, विजय राणा मगर अगाडि आइदिनु होला। दुई सचिव र एक उपाध्यक्षको उपस्थिति रहेन अहिलेसम्ममा। रत्न सुमन थापा मगर सदस्य अगाडि आइदिनु होला। सुमन थापा मगर आज अघि पुरस्कृत पनि हुनुभयो, यहाँलाई बधाई पनि छ। गणेश गुरुङ सदस्य, गणेश गुरुङ अगाडि आइदिनु होला। कृष्ण आले मगर, कृष्ण आले मगर सदस्य अगाडि आइदिनु होला। सुरज थापा मगर, सुरज थापा मगर अगाडि आइदिनु होला। गीता राणा मगर, गीता राणा मगर भनिएको छ, फोटो अर्कै छ। ए पुरुष हो, महिला नामको पुरुष हो, राम्रै हो। कहिलेकाहीँ कञ्चन भन्ने गरिन्छ, कञ्चन भने पुरुष पनि हुन्छ महिला पनि हुन्छ, गीता पनि त्यस्तै हो। कहिलेकाहीँ सर्वमान्य नामहरू चाहिँ धेरैजनाले राख्नुहुन्छ। गीता राणा मगर। चेतबहादुर थापा प्रवीण सदस्य, चेतबहादुर थापा मगर प्रवीण सदस्य। शारदा श्रेष्ठ सदस्य अगाडि आइदिनु होला। तोपबहादुर राणा मगर सदस्य अगाडि आइदिनु होला। ल अलि फटाफट आइदिनु होला है। सल्लाहकार समितिलाई त होइन नि अध्यक्षज्यू, सल्लाहकार समितिलाई त होइन नि, सल्लाहकार त।
बाँकी रह्यो
ल शारदाजी आउनु होला अगाडि। त्यसै गरी तोपबहादुर राणा मगर अगाडि आउनु होला। मैले नाम लिइसकेको छु, अगाडि आइदिनु होला सबैजना पालै पालै।
निर्वाचित रहनुभएका हुनुभएका सर्वसम्मत हुनुभएका हाम्रा कार्य समितिका सम्पूर्ण साथीहरूलाई म अगाडि चाहिँ आइदिनको निम्ति अनुरोध गर्दछु। अगाडि आइदिनको निम्ति म अनुरोध गर्दछु। म सदस्यबाट गर्छु है। र अघि नै भनेको छु, आज शपथ ग्रहणमा अनुपस्थित रहनुभएका साथीहरू कार्य समितिको यो पदमा बस्न क्वेसन मार्क रहन्छ। भोलिका दिनमा मैले यो कुरा होइन, कार्य समितिमा रहनुभएका पदाधिकारीहरूले यसलाई चाहिँ सङ्गठनात्मक एउटा अनुशासनलाई हो भनेर चाहिँ मनन गरिदिनु होला। खुला सदस्यमा कविता घरती मगर, कविता घरती मगर यदि हुनुहुन्न भने क्वेसन मार्क राख्नु होला है, किनभने यो होइन ड्युटी हुन्छ रहन्छ, यो व्यवस्था चाहिँ मिलाउनु पर्ने। यसरी सदस्य महिला सदस्य कृष्ण श्रेष्ठ रोजी, यसरी नै महिला सदस्य पुनम थापा मगर, दुवै कास्कीको हुनुहुन्छ। यसरी नै महिला सदस्य चन्द्रकुमारी महतो नवलपुर, यसरी नै खुल्ला सदस्यमा चेतबहादुर थापा प्रवीण कास्की, उहाँ चाहिँ अध्यक्षज्यू, नवनिर्वाचित अध्यक्षज्यू, अब हाम्रो चेतबहादुर थापा प्रवीण भाइ स्वतः सचिवालय सदस्यको रूपबाट तपाईँको चाहिँ कार्य समितिको बैठकले सचिवालय सदस्यको रूपबाट उहाँलाई चाहिँ सम्बोधन गर्नुहोला, किनभने तपाईँले सचिवालय गठन गर्न पाउनुहुनेछ। त्यो सचिवालय सदस्यमा अघि नै दुईजना सचिवको अन्तिमसँग हामी समन्वय गर्न खोज्दाखेरि गोला प्रथामा जाऊँ भन्ने कुरा भयो। अब भाग्यवश चाहिँ उहाँले दोस्रो पटक चाहिँ सदस्यमा रहनुपर्ने भएको छ, त्यो हुनाले त्यो मनन गरिदिनु होला। यसरी नै सदस्यमा मनप्रसाद गुरुङ कास्की, यसरी नै सदस्यमा खड्गबहादुर आले तनहुँ, तनहुँ पनि जानुभयो क्या हो। यसरी नै सदस्यमा एमबहादुर सोमे मगर नवलपुर। अब यसरी निर्वाचित भएकै बेलामा चाहिँ नभएपछि त भोलि मिटिङ कसरी बस्ने होइन, यो गाह्रो छ है, यो राम्रो सङ्केत छैन। कोषाध्यक्षमा सुमन थापा मगर कास्की, यसरी नै महिला सचिवमा कला राणा स्याङ्जा, यसरी नै खुल्ला सचिवमा दिलप्रसाद गुरुङ कास्की। हाम्रो संस्थागत प्रतिनिधित्व नभएको हुनाले खुल्लाको रूपबाट चाहिँ हामीले अघि अध्यक्ष मण्डलले त्यो निर्णय गर्यौँ। त्यो हुनाले सचिवमा दिलप्रसाद गुरुङ उहाँ उहाँलाई चाहिँ डिबी पऱ्यो भनौँ न, होइन। यसरी नै महासचिवमा सुरज थापा मगर कास्की, महिला उपाध्यक्षमा शिला गुरुङ नवलपुर, यसरी नै उपाध्यक्षमा वरिष्ठ भन्ने त लेखा छैन क्या हो, उपाध्यक्षमा धनबहादुर गुरुङ सुमन कास्की, अध्यक्षमा खिमा गुरुङ कास्की। यहाँहरू निर्वाचित हुनुभएको छ सर्वसम्मत। यहाँलाई धेरै धेरै बधाई छ। अब हामी शपथ ग्रहण गर्छौँ र यहाँहरूको यो फर्ममा चाहिँ तपाईँले आफ्नो नाम, नम्बर, नाम, फोन नम्बर, तपाईँको पद अनि त्यहाँ मिति छुट्याएको छ है, मिति पनि तल लेखिदिनु होला, किनभने भोलि तपाईँहरूलाई नै सजिलो हुन्छ, कुन मिति भन्ने कुरा खोजेर हेरिराख्नु पर्ने अवस्था हुँदैन। त्यसैले मिति चाहिँ लेखिदिनु होला तल। यो लेख्ने काम गर्दै गरौँला। पहिला ल यसपछि अब यो भर्दै गरौँला होइन। सचिव बोलामा सचिव भयो भनेर क्या त्यति साह्रै घस्यो नि, यो भर्दै भर्दै गरौँला होइन, तपाईँले लिनु होला। सबैभन्दा पहिला खादा लगाइदिएर टिका छैन क्या है, टिका त बिहानै लगाइयो। ए ल, यो टिका लगाइदिनको निम्ति म हाम्रो इन्चार्जले टिका लगाइदिनु होला। खादा चाहिँ वरिष्ठ उपाध्यक्षज्यूले लगाइदिनु होला। यो खादा चाहिँ व्यवस्था चाहिँ ठ्याक्क पदाधिकारीलाई मात्रै गरेको छ है, अरूले चाहिँ चित्त नदुखाउनु होला। ल टिका चाहिँ इन्चार्ज एमबी आस्था मगरले लगाइदिनु होला। टिका। ल हार्दिक बधाई छ, तपाईँको कार्यकाल अत्यन्तै सफल होस्, सुखद रहोस्, अत्यन्तै व्यवस्थित रहोस् तपाईँहरूको कार्यकालको फोनिसको काम र उदाहरणीय बनोस्। यसरी नै आजको अधिवेशनले हाम्रो सङ्घीय महाधिवेशनको लागि प्रतिनिधिहरू छनौट गरिएको छ।